राइट now है, हामी चाहिँ ठ्याक्क डाँडामा आइसक्यो। As you can see the view है, उता पछाडि केही है। So please no hate comments है, बाटो खाली छ र मैले बताइरहेको छु, हेट कमेन्ट चाहिँ नगरिदिनु होला। सो गाइज है, तलसम्म चाहिँ पुरा हुस्सो थियो, अहिले माथि आएपछि त म हुन्छ नि क्लाइमेटै चेन्ज भयो क्या, लाइक पुरै बादलको माथि। अझै माथि जानु छ, जाउँ ब्रो।
12-15 किलोमिटर।
छोड्नु मिलेन, मेरो आफ्नै बाइक होइन क्या, दाइको बाइक हो। अब
जरिवाना लाग्छ।
एकचोटिलाई छोडिदिनु सर, हामी पनि टाढाबाट आएको, टाइट बजेट छ। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel again है। सो आज चाहिँ हामी मानुङकोटको लागि हिँडेको, अनि एउटा दुईवटा तिनवटा चारवटा बाइक छ, R15 V3 एउटा, अनि क्रस फायर एउटा, मेरो एनएस एउटा, अनि एफजेड भर्जन 3 छ। सो केटाहरू छ एकछिन है, म सबैलाई इन्ट्रोडक्सन गराउँछु। बरु नाम भन न त ल। सो एफजेड भर्जन 3 चलाउने हो नि तिमी?
हजुर।
नाम भन न।
दिपेश।
दिपेश है। अनि हाम्रो गौरव छ, अनि लाक्पा छ, चिनिहाल्छ सबैले, उनीहरूको त किन इन्ट्रो चाहियो। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ मनोकामनाको बाहिर छ है। एज you can C, मनोकामना चाहिँ अहिले बन्द रहेछ। अस्ति बुलेटहरू पूजा गर्ने बेला पनि बन्दै थियो मनोकामना। नदेखान त। सो यहाँ अब चिया खाने है, अनि त्यसपछि 10-15 मिनटपछि हिँड्ने। अघि न चाहिँ धेरै राति भएर पनि मैले उता भ्लग गरिनँ, किनभने अब अँधेरोको के हेर्नु है, मजा पनि आउँदैन। कपाल त यस्तो हार्ड भएको छ नि छ। सो let's get started है त। सो राइट now है, हामी चाहिँ ठ्याक्क यहाँ मलेखु भन्न आएछ मलाई त, के अरे मुगलिन आइपुग्यो। कस्तो चिसोले गर्दाखेरि पनि मुखै कस्तो हटबडाएको क्या। अनि एक दुईवटा स्टोरी सिस्टोरी बनाइयो। उता ट्राफिक रहेछ, जाउँ है। लाक्पा हुली हान्दैछ, कताबाट जाने हो? जाउँ तलबाट। उता ट्राफिक हेर त, हेरिरहेको छ अहिले चाहिँ। लङ टुरमा अहिले झन् ल्याङ हुन्छ। जाउँ जाउँ जाउँ। पछाडिबाट ट्राफिकले हेरिरहेको छ केटाहरू, हुइली हानिदिन्छ यार बिच बाटोमा त, ल्याङ हुन्छ त नि। अगाडि फोन गरेर भनिदियो भने होइन, यस्तो लङ टुरमा अब हुन्छ नि बजेट अलिअलि हुन्छ, भएको बजेट पनि जान्छ क्या फेरि, अनि गाह्रो पर्छ त्यसपछि। ओ मुगलिनको पुल। So it's my very first time है यहाँ आएको चाहिँ। अहिलेसम्म मैले यति टाढा टाढा उनै गरेको थिइनँ। अस्ति मनोकामना आयो, त्योभन्दा अगाडि दुईचोटि सिस्नेरी गएँ म। अनि भोलि अब सुकुटे पनि जान्छ होला सायद, नरेशको बर्थडे छ, लेट्सी बस्ने गरी जाने भन्ने चाहिँ प्लान बनाएको छ। ओहो, कस्तो जाडो हौ। ठ्याक्क यो ठाउँ त खासाको त्यो हुन्छ नि, पुल जस्तो क्या, तातो पानी खासाको पुल जस्तो ठ्याक्कै लाग्ने क्या। है ल let's go. अब 50K अब एक महिनामा पुऱ्याउने भनेर चाहिँ मैले भनेको छु, सक्छ कि सक्दैन तपाईँहरूले सपोर्ट गरिदिनु पऱ्यो। If you haven't subscribe my channel, subscribe गरिदिनु होला। जस मानुङकोटको अब हुन्छ नि, यहाँ त अब घामै लागेको छैन, त्यहाँ चाहिँ अब भ्यू हेर्न पाओस्, यत्रो टाढाबाट आएछ हामी। कुकुर क्या जङ्ग्या क्या। स्पिड लिमिट रे, not bad not bad. View चाहिँ आहा हुन्छ नि, लाइफमा यस्तो मुमेन्टहरू फेरि फेरि आउँदैन क्या। सो चारवटा बाइक छ, पाँचजना मान्छे, अनि 400 किलोमिटर प्लसको राइड छ है। जस आजको दिन चाहिँ राम्रै जान्छ होला भन्ने चाहिँ आश गरेका छौँ हामीले, के हुन्छ। अब एउटा लास्ट चेकपोस्ट छ एउटा, जुन चाहिँ तनहुँमा छ है। त्यहाँबाट कटेपछि चाहिँ अनि चिट नकाटिने डर चाहिँ हट्छ। लाउड एक्जस्ट, त्यसमाथि अब मिररहरू हालेको छ, अझै भोटेले त मिररै हालेको छैन। छु।
मैले हिजो साइकलको भिडियो हालेको थिएँ नि त, अनि a lot of people were saying क्या कति हो प्राइस अनि कति पर्यो, यो मात्रै क्वेसन सुनिरहेको थिएँ क्या मैले। अब हुन्छ नि त्यो साइकल चाहिँ मैले धेरै सस्तोमा लिएको है। अब कति भन्नु चाहिँ अब एक्ज्याक्ट प्राइस चाहिँ भन्नु अब हुन्छ नि आफैलाई लाज लाग्छ, त्यस्तो सस्तोमा लिएको साइकल हो त्यो। अनि नयाँमा किन्नु पऱ्यो भने चाहिँ 1.5-2 लाख मजाले पर्छ क्या त्यो साइकल। तर मैले चाहिँ अब एउटा साथीले क्रस फायर लियो नि त, अनि उसले क्रस फायर लिएपछि चाहिँ के भयो भन्दाखेरि अब साइकल चलाउने अब रहर मरिहाल्छ नि त, अनि त्यही भएर चाहिँ उसले मलाई बेच्यो। अब म चाहिँ अब बाइक भए पनि अब साइकलतिरै प्यासनेट भएको मान्छे क्या। If I have to choose between two things है, म चाहिँ साइकललाई नै चुज गर्छु क्या, त्यस्तो मान्छे हो म। अनि 50Kमा चाहिँ म आफ्नो रियल स्टोरी भन्छु पुरै। कतिजनाले मलाई भनिरहेको थियो क्या हुन्छ नि, ब्रो तिमी अब मोटो भ्लगिङ गर्नुभन्दा अगाडि के थियौ, साइक्लिङ चलाउनुभन्दा अगाडि तिमी कहाँबाट आयो, कसरी यस्तो भयो भनेर सबजनाले मलाई सोधिरहेको थियो। ओ my God, यस्तो बवाल भ्यू आमा। So the main question is why am I travelling है। सो 12 पछि चाहिँ मैले अब आफ्नै हुन्छ नि केही काम खोल्ने विचारमा छु, त्यही भएर चाहिँ अब त्यति टाइम पनि छैन क्या। अब हामीले घुम्ने अब खाने अब हुन्छ नि जति मोज गर्नु छ अब 12सम्म मात्रै हो क्या, अब 12सम्म अनि ब्याचलरकोसम्म क्या, मेनली भनेको 12सम्म हो। 12 पछि चाहिँ अब आफ्नो ड्रिम्सहरू सबै मर्छ क्या, किनभने अब फ्यामिलीको रेस्पोन्सिबिलिटी आफ्नो हुन्छ नि रेस्पोन्सिबिलिटी बढिरहेको हुन्छ क्या। सो त्यही भएर चाहिँ अब हुन्छ नि सकेसम्म चाहिँ मैले अब धेरै ठाउँ कभर गरिरहेको छु। मुस्ताङ पनि जाने चाहिँ प्लान भइरहेछ, let's see के हुन्छ। अहिले कोरोनाको बेला अलिकति त्यहाँ टुरिस्ट पनि नभएर पनि होला, अलिकति त्यहाँ पनि बन्द होला सबै, त्यही भएर अहिले चाहिँ नजाने। अलि हुन्छ नि आइस आइस पर्ने बेला जाडो महिनामा ट्याक्क मुक्तिनाथ गएर नुहाउने हो टक्क चिसो पानीमा। आहा। ओ राजा के छ राजा सन्चै ल। छु। सो म यति टाढा चाहिँ कहिले पनि आएको थिइनँ, मलाई अब मम्मीले नजा नजा भन्ने हुनुहुन्थ्यो क्या, तर कहिलेकाहीँ चाहिँ हुन्छ नि अब दिदीले मम्मीले इभन ड्याडले पनि नजा भन्दै थियो क्या। मैले चाहिँ अब हिजै जाने भनिसकेको थिएँ, अब हुन्छ नि म चाहिँ अति नै जिद्दी टाइपको छु, त्यहाँदेखि नजान मन लागेको थियो। अब लाइफमा अपर्च्युनिटी भनेको एकचोटि मात्र आउँछ क्या, so I don't want miss it है। साथीहरू यसरी टक्क जाने भनेको अब कोही कहाँ पुग्छ कोही कहाँ पुग्छ, त्यही भएर चाहिँ अब गइहालौँ न होइन, के छ र, हामी सबजना टाइट बजेटमै हिँडेको छ, तर पनि केही छैन। मेन भनेको अब तपाईँलाई फ्यामिली सपोर्ट भयो भने केही कुराको नि कमी हुँदैन क्या। मैले अब गोप्रो किनेँ, हेलमेट किनेँ होइन, अब गोप्रो किन्नलाई मामाले पैसा दियो, बाइक किन्न मम्मीले दियो, साइकल किन्न दिदीले दियो, त्यसरी हुन्छ नि सबैजनाले सपोर्ट गरिदियो भने चाहिँ अब एकैचोटि अब माथि पुगिन्छ क्या। इभन मैले 32K subscriber यत्तिकै पाएको होइन नि त, राति 2 बजेसम्म टक्क एडिटिङ गरेर, इभन म आज पनि बेलुका अब यत्रो 400 किलोमिटर राइड गरेर अनि भरे घर गएर अनि 2 बजीसम्म एडिटिङ गरेर मात्रै सुत्छु क्या। अब बानी भइसक्यो त्यो हुन्छ नि, डेली डेली भ्लग्स हाल्नलाई त्यति सजिलो चाहिँ छैन, त्यही भएर पनि तपाईँहरूले माया देखाउनु भयो होला। लाइक हार्डवर्क पेज हो कि के भन्छ नि, त्यस्तै त्यस्तै टाइपको भयो। सो भिडियो लामो नबनाऊ है, अगाडि जाउँ, त्यसपछि फेरि अब भेटौँला है त। सो राइट now है हामी चाहिँ ठ्याक्क तनहुँ आइपुग्यो यो ठाउँ। एन्ड गिद्दी चाहिँ के भयो भन्दाखेरि आज घामै लागेन क्या, अब हुन्छ नि अब घाम नलागेपछि त उहाँ गएको त मतलबै हुँदैन। आमामामामा कस्तो जाडो हो यता त है। अघि त पानी परेर खोजिरहेको थियो क्या, आइस पऱ्यो होला सायद, यहाँ पुरा थोप्ला थोप्ला आइरहेको थियो क्या, पुरै हुन्छ नि पानी परे जस्तै। सो आफ्नो साइडबाट हिँड्नुपर्छ है, ओभरटेक हुन्छ नि, अब साथी साथी बिचै रेस खेले पनि आफ्नो साइडबाट हिँड्यो भने केही पनि हुँदैन। के छ राजा? राजा बिजी छ।
छ है, बाटो खाली छ र मैले बताइरहेको छु। हेट कमेन्ट चाहिँ नगरिदिनु होला। कतिजनालाई अब मन पनि पर्ला, कतिजनालाई मन नपर्ला है। 128, 130, 132, योभन्दा उता नजाउँ। भरे मलाई घर पनि छिर्नुपर्छ यार। दिदीले भन्दा मार्छ मलाई कसम भने, नजा नजा भन्दै थियो। अब किनभने यति पर म अहिलेसम्म गएको छैन नि त। अनि हिजो राति चाहिँ के कुरा भएको थियो भने नरेश पनि जाने भनेको थियो क्या। अनि नरेश नजाने भन्यो भने त उसको मम्मी एक्लै हुन्छ, बाबा बाहिर जान्छ भनेर। सो यस्तो स्पिड चाहिँ देख्यो भने त मलाई आमाले चाहिँ गाड्छ म दिदीले भन्दा नि अझै। एक वर्ष फेल, एक वर्ष फेल है। उसको निकालेको 2 दिनमा लकडाउन भयो होइन?
लकडाउन भयो अरे, अनि त्यसपछि
त्यही भएर उसको ऊ मात्रै छ फोटोकपी।
सर यता यहाँदेखि मानुङकोट कति किलोमिटर छ?
तपाईँ यहाँबाट छैन 12-15 किलोमिटर।
सर छोड्नु मिल्दैन, मेरो आफ्नै बाइक होइन क्या, दाइको बाइक हो। अब मैले पर गरी हिँडेको
जरिवाना लाग्छ।
एकचोटिलाई छोडिदिनु न सर, हामी पनि टाढाबाट आएको, टाइट बजेट छ।
आफ्नै एरिया।
ल है, thank you sir, धेरै राम्रो हुनुहुँदो रहेछ सर।
Thank you sir.
है। He is a very very good man है। लाइक हाम्रो बाइकको चाहिँ के भएको थियो भन्दाखेरि रिन्यू फेल थियो, अनि मेरो ऐनामा पनि ल्याङ ल्याङ गर्दै थियो, तर लाइक हुन्छ नि धेरै नै राम्रो रहेछ मान्छे चाहिँ, बुझ्नेवाला क्या अब है भाइ। सो माथि पुगौँ अनि एकैचोटि भेटौँ है त।
तेरो रुममा सिधै टायर त चिल्लो भएको होला।
टायर त चिल्लो भइहाल्छ नि, अनि जाउँ ल। नो। सो त्यो पुलिसवाला दाइ चाहिँ हुन्छ नि अति नै हुन्छ नि फ्रेन्डली क्या। लाइक दाइ अब पैसा छैन, अलिकति टाइट बजेट छ भनेको ल जानुहोस् रे क्या अब हुन्छ नि। हो त्यस्तो गुड बन्डिङ हुनुपर्छ क्या अब ट्राफिक र मान्छेहरूको बिच क्या। मेरो लाउड एक्जस्ट छ है, मिररको बारेमा नि भन्दै थियो, अनि सर अब मिरर यस्तै हो, अब जवानीमा यस्तै हुन्छ भनिदिएको। लाइक धेरै पनि भएको छैन रहेछ त्यो ट्राफिक दाइको एज, लाइक 22 to 25 भएको रहेछ। एन्ड बुझ्ने रहेछ क्या अलिकति जे भए पनि। त्यसको मेरो साथीको बाइकको पनि एक वर्षको रिन्यू फेल भएको रहेछ, अनि हुन्छ नि त भने अनि ल जानुहोस् रे क्या अब। जस यो भिडियो हेरेर कतिजना ट्राफिकहरू पनि अब यस्तै बिहेभ देखाओस् है। अनि हुस्सो अति भएर पनि अलिकति गोप्रो धमिलो आइरह होला मेरो विचारमा, खै पुछिदिउँ न, अलिअलि धमिलो आइरह होला सायद, किनभने मेरो यो भाइजरै पुरै धमिलो भइसक्यो, अब गोप्रो त अभियसली धमिलो भइहाल्छ नि। सो एकैचोटि मानुङकोट जाउँ आज चाहिँ। अब मानुङकोटमा खै एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ जस्तो लागिसक्यो मलाई त। यस्तो छ क्या पुरै हुस्सै हुस्सो सेतै, बाटै नदेख्ने हुस्सो छ यहाँ है। ल है त एकछिनमा भेटौँ, अहिले धेरै ब्लर आइरह होला फुटेज पनि, I don't know कस्तो आइरहेछ, मैले हेरेको छैन। सो है त एकैचोटि मानुङकोट पुग्न आँटेपछि म अन गर्छु अब चाहिँ। सो राइट now है हामी चाहिँ दमौली आइपुग्यो, ठ्याक्क दमौली बजार, बजार हो कि यो के हो जे होस् दमौलीभित्र इन्टर भयो है। अच्छु छु यता त यस्तो जाडो छ नि, आम्मामामामा माइनसमा होला क्या, यस्तो जाडो छ यता। फाइनली है आइपुग्न आँट्यो। अनि अगाडि एउटा पुल छ अरे, त्यो पुलबाट क्रस गरेपछि एउटा आर्मी क्याम्प छ अरे, अनि आर्मी क्याम्प भयो हुँदै हुँदै जाने रे है मानुङकोट चाहिँ। सो भ्लग अलिकति लामो भयो होला है I guess, तर हेरिदिनु होला, अझै मानुङकोट आउनै बाँकी छ। अगाडि पुल छ अरे पुल।
बल्ल पुल आइपुग्यौँ, उता रहेछ पुल। त्यहाँबाट चाहिँ तरेर अब आर्मी क्याम्प आउँछ अरे पारिपट्टि। आम्मा कत्रो खोला त, गर्मी महिना भए पौडी खेल्नुहुन्थ्यो है। अहिले त जाडो महिनाले यहाँ पुरै नाकभरि सिँगानी सिँगान बोकेर के पौडी खेल्नु होइन। कसले सुनाउनेलाई त सुनाइहाल्नुपर्छ क्या। के कसो गाइज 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 भन्ने बानीलाई लाउनु हुन्न यार। गाइज कि गाइज हुन्छ फेरि, होइन गाइज होइन गाइज हुन्छ क्या। ल ल उडा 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 ल। आया छु कति निलो यार पानी त, it's to good. कसम आज गर्मी महिना भए भए चाहिँ म पौडी खेल्थेँ है। तर यतातिरको बाटो अति गुड क्या, मेन हाइवे भएर नि होला। यतै हो यतै हो, आइज आइज। आर्मी क्याम्प यहाँ रहेछ है, सैनिक इलाका। सो योबाट कटेर चाहिँ सिधै जाने हो। जस अब यताबाट पो यता हो कि उता हो, कन्फ्युज भयो त। औ कता भयो, तलतिर कि सिधै? कता? उता दिदीलाई सोध्न। दिदी मानुङकोट जाने कता? मानुङकोट जाने कता? ए हस् हस्, thank you. जाउँ जाउँ। जे होस् आज चिट चाहिँ काटिएन। अझै अब यहाँबाट त लगभग अब चेकिङ छैन नै भनौँ न। अब जाँदाखेरि पो अब परियो भने परियो। एक ठाउँमा चेकिङ थियो आजै, दुई ठाउँमा भनौँ न। मानुङकोट जाने बाटो यहाँबाट रहेछ मानुङकोट। जस भोलि हानिदिउ। सो गाइज है, तलसम्म चाहिँ पुरा हुस्सो थियो, अहिले माथि आएपछि त म हुन्छ नि क्लाइमेटै चेन्ज भयो क्या, लाइक पुरै बादलको माथि। अझै माथि जानु छ, जाउँ ब्रो। माथि गएर पुरै म सबै देखाउँछु है। भिडियो अलिकति लामो भए पनि हेरिदिनु होला सबैजनाले। एन्ड this place is हुन्छ नि लाइक अब के भन्नु, बब्बालका ठाउँ त आम्मामा यस्तो बबाल छ। माथि टुप्पोमा पुग्ने आज त। बाटो चाहिँ अलि माथि आएपछि नराम्रो रहेछ, तलसम्म पिच थियो अघि, बट नो प्रब्लम है। जे होस् भ्यू देख्न पाइयो यति टाढा आएर पनि, क्लाइमेटहरू केही चेन्ज भएन, त्यही खुसी लाग्यो क्या। हैट आम्मामामा कस्तो माटो उड्यो। मेरो कालो लुगा त पुरा हुन्छ नि सेतै भइसक्यो होला क्या, धुलै धुलोले। उतै हो मानुङको डाँडा, उता माथि लेखाएको छ एउटा टावर रहेछ एनटिसीको सायद त्यो। त्यही भएर अलिकति बाहिर बाहिरतिर चाहिँ एनटिसीले टावर अलिक माथि माथि हालेको छ नि त, त्यही भएर एनटिसीको नेटवर्क राम्ररी काम गरेर हुन्छ मेरो विचारमा है। ब्रेक हान्ने बानी छैन उकालोमा, आफ्नो गाडीले हर्न बजाउँथ्यो त्यो है। मान्छे त टन्नै छ क्या हो। है हजुर के होला? ए ए ए ए हामी काठमाडौँबाट आएको। हजुर हजुर, यस के को स्वागतको लागि हो? पैसा दिनुपर्ने? हुन्छ हुन्छ, हुन्छ है, सबैजनाको 100 रुपियाँ पुग्छ होला।
यसलाई चाहिँ माग्नु, यसलाई 1000 रुपियाँ माग्नु।
यत्रो यत्रो बाइकमा आएर 20-20 रुपियाँ दिएर हुन्छ त, हजार हजार त दिनु पऱ्यो नि।
बाटो खर्च जान्छ नि आन्टी।
के हो त बाटो खर्च?
कहाँ राख्ने हो बाइक? उता उता रहेछ त माथि।
पार्किङ हो त्यहाँ, हामीहरूको आफ्नो उस हो, पाइँदैन। यतापट्टि जानु।
हस् हस् हस्, मैले दिइसकेँ दिइसकेँ भने।
एउटा बाइकको पो दियो, अरू बाइकको।
स्वागत गरे अरे हाम्रो। है, आउने बित्तिकै टिका चाहिँ लगाइयो। आइया, यस्तो बबालकै भ्यू त हुन्छ नि, गोप्रोमा देखिरह होला, वाइड एङ्गल छ। सो माथि जाउँ, माथि गएर चाहिँ म देखाउँछु है त सबै।
यो पानी अहिले यहीँ लिन आउनुपर्छ हामी।
सो राइट now
पानी त लिनु पऱ्यो नि हाम्रो।
ए पानी बोक न नि।
होइन, अब हातै खाल्छ नि, कसले खाइदिन्छ इन्डिया।
सो राइट now है हामी चाहिँ ठ्याक्क डाँडामा आइसक्यो। As you can see the view है, पुरा पछाडि केही हुन्छ नि, लाइक एक्सपेक्टेसन गरे जस्तो हुनै रहेन रहेछ क्या है। कि कसो गऱ्यो भाइ?
त्यही भने मलाई यत्रो मेहनत गरेर आयो आयो, जिउ दुखायो दुखायो के।
हामी कति 4 बजी हिँडेको घरबाट, अनि 3:30 बजे लाइक हिँड्दाखेरि
3:30 बजे, 3:30 बजे त 45मा हिँड्यो,
3:45, अनि 12 मिनटमा हामी लगभग लगभग चेकपोस्ट कटाएको थियो है।
9:20 पुग्यो।
12 मिनट कहाँ 9 बजी पुग्यो।
ए चेक पोस्ट कट्यो के?
त्यो नाम के थियो नि त्यसको ठाउँको?
कलङ्की।
कलङ्कीबाट उता कट्यो। अनि अहिले चाहिँ भ्यू यस्तो छ है पछाडिपट्टि, एज you can C.
टिकटकमा हेरे जस्तो रह्यो नि त,
टिकटकमा हेरे जस्तो केही
केही छैन गाइस। अब यहाँबाट होइन,
लाइक बेकारमा बेकारमा आए जस्तो भइरहेछ क्या।
अब टक्कै छैन, अब टक्क पोखरा जाने होइन, लेक साइडमा गएर आनन्दले खानासाना खाने, चिलमा बस्ने।
प्लान चाहिँ त्यही बनाएको छ है। यहाँबाट पोखरा जान्छौँ होला हामी, अनि पोखरा गएर चाहिँ खानासाना खाने। भर्खर कति 9 बजिरहेछ है, लाइक 1 घन्टामा पुग्छ होला है पोखरा, आधी घन्टामा पुग्छ पोखरा।
आधी घन्टा
लाक्पा खोइ।
लाक्पा कालीसँग कहाँ झिर्यो त्यो फेरि,
सो है यति हो,
केही देख्दै देखेन क्या त्यो हुन्छ नि,
यति हो भ्यू भन्नलाई।
त्यो त्यो इडिट जस्तो क्या त्यो हुन्छ नि टिकटकमा चाहिँ।
लाइक एक्सपेक्टेसन गरे जस्तो चिजै छैन क्या।
हामी यहाँ महँगो बादल हेर्न आएको।
महँगो बादल
योभन्दा कहाँ राम्रो रे निशान।
कपन गुम्बा। सो एकछिन है ठ्याक्क उ गरौँ, अनि त्यसो सिनेमेटिक हेर्न त एक दुईवटा। ल
जाला।
सो राइट now है हामी चाहिँ यहाँ ठ्याक्क मानुङकोट आइपुग्यो। अनि हुन्छ नि यता छ भ्यू चाहिँ, एज you can C.
I like the view.
यसरी राखौँ न जे होस्।
I like the बाउको ट्रेकिङ जुत्ता लगाएको छु
ओइ चित्त बुझ्यो तँलाई गौरव? चित्त बुझ्यो? मा कसम योभन्दा राम्रो त कपन गुम्बै थियो भने कसम।
पवन गुम्बाबाट देख्यो हौ।
जिन्दगीमा म एकचोटि आएँ है, यसपछि चाहिँ आउँदिनँ। ठुलो गल्ती गरेँ मैले। लाइक हुन्छ नि
120 130 हानी हानी आयौँ
अब हाइवेमा हामी, तर आज धेरै चाँडो आएको है।
भनेर राति नसुते होइन तिमी झन्। ओ ब्रो, तिम्रो लभ लेटर झऱ्यो जस्तो यार, हेर।
गौरव, हामी धेरै छिटो आयो है।
मलाई रातभरि सुतेन यार।
एक गौरव त झन् सुत्दै सुतेन। अनि हामी चाहिँ अहिले ऊ तल जान आँट्यो, देखिरह होला गोप्रोमा ऊ त्यहाँ तल लाक्पाहरू पनि त्यहीँ छ। अब जाउँ है त, यसरी देख्छ क्या भ्यू चाहिँ। ल जाउँ। लाक्पा टिकटक बनाउँदैछ, पनि एक दुईवटा टिकटक हाल्नुपर्छ है, देखाउँदिनँ भन्दै। हो यो गीत नै युजुअली है 80% मैले देखेको छु यही गीतमा बनाएको हुन्छ क्या यहाँ। ल ब्रो है, ल यार ब्रो, सब्सक्राइबर बढो रहेछ, अघि भेटाएको थियो, 3-4 जना भेटियो, जे होस् खुसी लाग्यो क्या। मैले बिहान हालेको भिडियोमा सबैजना भेट्न आउनु भएको रहेछ है, thank you so much त्यसको लागि। हो हो हो, यही हो क्या है मानुङकोट भनेको, अरू केही छैन यति। लाइक चित्तै बुझेन मलाई त। ब्रो चित्त बुझेन, तिमी यतै बस्ने हो? ए मेरो घरको डाँडामा गयो भए यस्तो राम्रो भ्यू थियो बरु। आज के यो क्लाइमेट उ भएर नि हो कि?
कस्तो वेदर हुँदा चाहिँ यहाँ राम्रो देख्छ त ब्रो?
बिहान नै त अब वहाँबाट 3 बजे हिँडेँ। हेलो भनिदेऊ नि त।
हेलो, दाइको च्यानललाई सब्सक्राइब गरिदिनु है गाइस।
ल है त, ल गएको ल अब चाहिँ ल।
ओके।
सो यति है, लाइक त्यस्तो हुन्छ नि टुरिस्ट एरिया नै चाहिँ भन्नु मिल्दैन है भाइ, यो बौद्धहरू जस्तो त्यो टुरिस्ट एरिया भन्नु मिल्दैन।
लाइक एउटा डाँडा रहेछ अनि अलिअलि हुन्छ नि बारेको रहेछ, त्यति हो क्या। टिकटक रिल्सको लागि चाहिँ हुन्छ है, फेरि बब्बाल हुन्छ यहाँ। के अरे है त्यो गीतको नाम? देखाउँदिन दुनियाँलाई। थैत, कतिखेर अब यहाँको हामी 10-15 मिनट बस्छौँ है, त्यहाँबाट चाहिँ पोखरा खाना खान जान्छौँ लेक साइडतिर चट्ट लाएर।
एमआरबी भेटिन्छौँ, भेट्ला होइन?
एमआरपी ब्रोलाई पनि भेट्नुपर्ने यार, नम्बर छैन,
छैन नि दाइ, हामी चुरोटै खाँदैनौँ।
हामी लाइटर बोक्दैनौँ दाइ। ओहो हो, तर जे होस् फोटोग्राफीको लागि चाहिँ बवाल रहेछ ठाउँ, यसरी देख्छ क्या।
चुरोट भनेको के हो है? चुरोट लाक्पा त भागिसकेछ।
भाइ
लाक्पा भाग्यो, जाउँ जाउँ। सो एकछिन है,
बाबा ओए
ओए कसरी चढ्ने यार त्यो त?
अहिले चढौँला नि। सो 10-15 मिनट यहीँ बस्नु, एक दुईवटा सिनेमेटिक हेरौँ, त्यसपछि फेरि भेटौँला है त। सो राइट now है हामी चाहिँ ठ्याक्क घुमियो एन्ड पछाडि यो यति हो क्या सारङकोट। त्यस्तो हुन्छ नि, लाइक मलाई चाहिँ मेरो पर्सपेक्टिभ अनुसार चाहिँ मन परेन है। आफ्नो आफ्नो अब डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियन हुन्छ, एक्सपेक्ट गरेको जति चाहिँ भएन क्या। गर्मी होइन, ठाउँै कस्तो रहेछ हेर्ने यहाँ मेरो घरको त्यो कपन गुम्बाको डाँडा कस्तो मजा आउँछ बरु। तारेबेर हैट, यो त अति नै उ भयो यार। तर बबाल छ है, जे होस् सानो हुन्छ नि ठाउँ चाहिँ सानो रहेछ तर मजाको रहेछ। अब खाना खान पोखरा जाने हो
हेर भर्खर 10 त बज्यो होला होइन,
कति 10 बजे होइन,
त्यहाँ चिनेको रुम छ त्यही।
ढिलो भयो भने त बस्ने हो,
धेरै भए पनि छैन, ढिलो भयो भने बस्दिउँला नि, ल जाउँ पोखरा बस्दिउँला।
ढिलो भयो भने बस्दिउँला। मिल्छ ब्रोले आज एक दिनलाई मिलाइहाल्छ नि, यत्रो टाढा आएछ एक्लै त जाँदै जाँदैन हो।
मिल्छ, 3 दिनको लिभ लिएको होइन ब्रो?
म हिजो निक्लेँ हो नि त। अफिसबाट ल्याएँ, घरबाट पनि हिजो निक्लेँ हो नि त म।
ए सो जाउँ है,
हामी नि हिजै निक्ल्यो होइन र?
मेरो कुरा समातिनँ म धन्नै
हामी त मर्निङ वाक आएको जस्तो भयो है।
ए हेलमेट बोकेर क्या फेरि
त्यताबाट हिँड्नु भनेपछि तिमीलाई त यो ठाउँको सब थाहा भइसक्यो होइन त?
त्यसको गर्लफ्रेन्ड यहीँ छ अनि होइन लाक्पा। धेरै ह्यान्डसम हो नि, यस्तै हुन्छ। सो राइट now है अब हुन्छ नि, जति अब एक्सपेक्ट गरेर आएको थियो त्यति उ भएन। अनि यहाँबाट हामी पोखरा जाने भनेको थियो, अब पोखरा चाहिँ नेक्स्ट टाइम जाउँला, अहिलेको लागि चाहिँ अब फर्किनै पर्ला है अब, किनभने अहिले अब कोरोनाको टाइम पनि छ नि त, पोखरा त्यति अब खुलेको पनि छैन अरे, अहिले बन्द छ अरे। अनि केटाहरूलाई सोधौँ है त आज कस्तो भयो, कस्तो भयो,
बादल लिएर जानुपर्छ
कस्तो भयो,
विराट त कस्तो अल्छी लाग्यो।
कस्तो यहाँबाट हिँड्न नि मन छैन क्या, त्यस्तो यो यस्तो अल्छी लाग्दो ठाउँ है। म कपन गुम्बा गएको भए चाहिँ बरु हाम्रै एरियातिर। भाइ यहाँ आउन, मेरो युट्युब च्यानल छ है, त्यही भएर तिमीलाई एउटा क्वेसन सोध्छु ल, कस्तो छ यो ठाउँ? कस्तो छ?
राम्रो छ।
राम्रो छ? हो र? कसम यति अल्छी लागिरहेको छ है। भ्यूहरू चाहिँ राम्रो छ जे होस्, तर हुन्छ नि ठाउँ चाहिँ अब टिकटकमा के गीत रे
चलो चले
होइन, ए देखाउँदिन यस्तो ठाउँ त
देखाउँदिन दुनियाँलाई।
लाइफमा है। मैले अपर्च्युनिटी पाएँ भने पनि यो ठाउँ आउँदिनँ, अब आएँ भने पनि साइकल लिएर आउँछु, यो बाइक ल्याउने कामै होइन रहेछ, यस्तो भइरहेछ।
त
सो
साइकल आयो भने कसम त जान्छस् त्यसो त।
काठमाडौँदेखि पोखरा यहाँसम्म साइकलमा आउँदैछु।
होइन गाडीमा आउँछु अनि साइकल लिएर आउँछु क्या, अनि यहाँबाट डाउनहिलै डाउनहिल जाने। सो अहिले चाहिँ अब यति गरौँ, तल जाउँ, खानासाना खाउँ। पोखरा जाने प्लान चाहिँ क्यान्सल भयो है, नजाउँ है पोखरा। अब मेरो लाउड साउन्ड पनि छ, पोखरामा अति नै टाइट पनि छ क्या मेन चाहिँ। सो एकछिनपछि भेट्नु है त बाइकमै। जाउँ जाउँ ल। ओइ पन्जा, ए अहिले पन्जा पर्दैन, तल गएर लाउँछु म। ल जाउँ जाउँ। सो है राइट now चाहिँ हामी अब मानुङकोटबाट निस्किन आँटेको, अनि as you can see view है, as you can see the view यतापट्टि अहिले अगाडि जाँदाखेरि देखिहाल्छ नि। सो मैले त्यो भिडियोको पार्ट 2 पनि बनाउँछु गएको पनि, किनभने अब लाइक यति टाढा चाहिँ अब घरिघरि आइँदैन नि त। सो पार्ट 2 पनि बनाउँछु म। केटाहरूले कस्तो धुलो उडाएको त, ल ल ल ल ल कस्तो धुलो आयो, ल ल ल मुस्ताङै जान आँटे जस्तो भयो त है। जे होस् हुन्छ नि, अब एक्सपेक्ट गरे जस्तो चाहिँ भएन क्या। अब हामीले टिकटकमा कति देखिरहेको हुन्थ्यो यस्तो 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 भनेर, आउँदाखेरि त के को हुनु भने केही पनि छैन भने।
लाइक अपसेट मात्रै क्या गयो। हाई एल्टिट्युडले भएर पनि होला घाम चाहिँ एकदमै चर्को लागिरहेछ है। लाइक टी सर्ट लाएर बस्दाखेरि पनि जाडो लाग्दैन, त्यस्तो छ घाम चाहिँ। अनि त्यताभन्दा पनि मलाई यताको भ्यू चाहिँ राम्रो लाग्यो क्या, यो पोखरा साइडतिरको। यहाँबाट पोखरा जाने चाहिँ प्लान बनाएको, फेरि अहिले कोरोनाको बेला अब हुन्छ नि त्यो पहिलाको जस्तो चलपलै छैन अरे क्या। अनि त्यही भएर अहिले चाहिँ हामी अब घरै फर्किन आँट्यो। अब बिहान अब कति भिडियोहरू चाहिँ खिच्न पाएको थिएन नि त यता धादिङतिर त्यतातिर। सो अब जाने टक्क होइन, त्यतातिरको नि बनाउँछु म पार्ट टूमा। यो चाहिँ पार्ट वानमै हुन्छ यो भिडियो चाहिँ। ओ यो हो नि त भ्यू त है, यहाँ छ क्या राम्रो भ्यू चाहिँ। सो आजको लागि चाहिँ यति नै है। अब पार्ट टूमा भन्छु म, अहिले खानासाना खाएको सबै पार्ट टूमा बनाउँछु। अहिलेको लागि चाहिँ यतिमै इन्ड गरौँ होला, किनभने अब भिडियो धेरै लामो हुन्छ क्या त्यतिकै पनि। So wait for the part two है त। आजलाई चाहिँ यति नै भनौँ। सो अब भिडियो मन परेमा चाहिँ अब लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अब नयाँ नयाँ टुरहरू टन्नै आइरहेछ जे होस्। अब मुस्ताङको पनि हामीले प्लान चाहिँ बनाइरहेछ, हेर्नै पर्छ। अब मुस्ताङ चाहिँ अब लाइक अलि कम किलोमिटर होइन नि त मुस्ताङ त धेरै छ, त्यही भएर अब केटाहरू सोचिरहेछ सबैजना जस जान चाहिँ यही वर्ष जाने हो। सो आजलाई यति नै है त। नेक्स्ट टाइम फेरि भेट्दा अब नयाँ ठाउँ हेर्न पाओस् होइन तपाईँहरूले पनि, म पनि नयाँ ठाउँ जान पाओस् है त।